नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ सोलुसन लोकसेवा। आज हामी शिक्षक सेवा आयोग प्रासे र बिनीको लागि विशेष भिडियो ट्रिकका साथ बनाएको छु। फर्स्ट क्वेसन छ, एक शैक्षिक सत्रको पठन पाठनमा भएको कुल दिनको कति प्रतिशत हाजिरी भएको विद्यार्थीको मात्र सी परीक्षामा सम्मेलन गरिन्छ? अर्थात् सीमा उपस्थित हुनको लागि, सम्मेलन हुनको लागि कति पर्सेन्ट हाजिरी हुनुपर्छ? 60%, 70%, 75%, 80%। यो सबैजनाले पढेको होला, तर इक्जाममा कन्फ्युज भएको हुन्छ, 70 हो कि 75 हो। यसको सही उत्तर हो 75। यसलाई हामी यसरी बुझ्ने। अब एसएलसीको सबै, सीईको सबै विषयको इक्जाम, जुन थ्योरीको इक्जाम लिन्छ, त्यो सबै 75 मार्कको नै इक्जाम लिन्छ। कति मार्कको इक्जाम लिन्छ? 75 मार्कको। त्यसैले हाम्रो यो उपस्थिति पनि 75% हुनुपर्छ। इक्जाम कति मार्कको लिन्छ रे? 75 मार्कको। त्यसैले हामीलाई 75% उपस्थिति हुनुपर्छ। दोस्रो क्वेसन छ, शिक्षा ऐन 2028 को कति दफामा पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको छ? के सम्बन्धी रे? पुनरावेदन। शिक्षक सेवा आयोगमा कुनै यदि गुनासो गर्नु छ भने पुनरावेदन अदालतमा जिल्ला शिक्षा अधिकारीले गर्न सकिन्छ। केमा? पुनरावेदन अदालतमा। त यहाँ दिएको छ, शिक्षा ऐन 2028 को कति दफामा पुनरावेदन सम्बन्धी व्यवस्था छ? के सम्बन्धी? पुनरावेदन। यो अदालतको प्रकार हो। अदालतमा कसैलाई मुद्दा दिनु छ भने कति वर्षको हुनुपर्छ र मुद्दा लाग्छ त्यसमाथि? कानुन अनुसार 18 वर्षको भएपछि मात्र पुनरावेदन लागिन्छ। कति वर्ष? 18 वर्ष। त्यहाँ दफा 17, दफा 18, दफा 19, दफा 20। त्यसैले यसको सही उत्तर पनि दफा 18 हो। कुन दफा? दफा 18। यसलाई यसरी नै बुझ्ने कि 18 वर्ष भएपछि मात्र हामी मुद्दा पुनरावेदन हुन सक्छ। तेस्रो क्वेसन हो, राशिपयो 2028-32 अनुसार शिक्षाको उद्देश्यहरू कतिवटा छन्? अर्थात् राष्ट्रिय शिक्षा पद्धति जुन योजना आयोग छ 2028 टु 32, त्यो अनुसार शिक्षाको उद्देश्यहरू कतिवटा छ? 4वटा, 6वटा, 7वटा, 11वटा। यसको सही उत्तर हो 4वटा। यसको ट्रिक यो छ, 28 टु 32 अनुसार 28मा कति जोड्दा 32 हुन्छ? 4। 28मा कति जोड्दा 32 हुन्छ? 4। त्यसैले यसको योजनाको उद्देश्य पनि 4वटा थियो। यहाँबाट हामी याद गर्ने। अर्को छ, शिक्षा ऐन 2028 को कति दफामा प्रगति विवरण बुझाउनु पर्ने व्यवस्था छन्? शिक्षा ऐन 2028 अर्थात् शिक्षक यो आयोगले जति पनि काम गरेको हुन्छ त्यसको प्रगतिको बारेमा विवरण बुझाउनु पर्ने हुन्छ। दफा 16 को च, दफा 16 को झ, दफा 16 को यहाँ न र दफा 16 को ज। यसको सही उत्तर हो दफा 16 को यहाँ, कुन रे? यहाँ वा न। त हामी यसरी बुझ्ने, प्रगति विवरण कहिले बुझाइन्छ? अन्तमा बुझाइन्छ। प्रगति विवरण जहिले पनि कुनै चिजको अन्ततिर बुझाइन्छ। त्यो यो अन्त अक्षर कुन हो? च त फर्स्टैको भएर झ बिचको छ, ज पनि बिचको छ, यहाँ के छ र? अन्तको छ। त्यसैले दफा 16 को यहाँ, अर्थात् प्रगति विवरण अन्तमा बुझाइन्छ। यो ध्यान दिने, यो कुनै पनि संस्थालाई प्रगति विवरण कहिले बुझाइन्छ? अन्त्यतिर। त्यसैले यसको उत्तर पनि 16 को न्याउमा हुन्छ। अन्तिम क्वेसन छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072मा शिक्षक पेसागत विकास ताल कार्यक्रमलाई कति प्रकारमा विभाजन गरिएको थियो? अर्थात् जुन शिक्षा पेसागत विकास प्रारूप छ 2072 अनुसार त्यो कार्यक्रम कति प्रकारमा भएको थियो? 4, 5, 6, 3। यसको सही उत्तर हो 5। ल, आजलाई यति नै राखौँ। धन्यवाद।